सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको भोक्याबुलरी सेक्सनबाट हामीहरूले क्वेसनहरू लिएर आएको छु। मैले पनि तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा भोक्याबुलरीका क्वेसनहरू र कसरी सल्भ गर्ने त्यो कुरा पनि बताउने छु। यदि हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका विभिन्न भिडियोहरू पाउनको लागि छेउमा रहेको सब्स्क्राइब बटनको छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। भिडियोलाई एउटा लाइक गर्नुहोला, एउटा मिठो कमेन्ट लेखेर प्रतिक्रिया दिनुहोला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा सबैभन्दा पहिले हामीले भोक्याबुलरीको बारेमा कुरा गर्नेछौँ। इङ्ग्लिसमा 5 मार्क्समा आउने चिज हो यो भोक्याबुलरी। इङ्ग्लिसमा भोक्याबुलरी आउने भनेको 5 मार्क्स। यसको मार्क्स कति हुन्छ? यसको मार्क्स हुन्छ 5 मार्क्स। यो इङ्ग्लिसमा आउने भनेको 5 मार्क्समा आउँछ। यो सबैभन्दा लास्टमा आउने क्वेसन हो। यो सबैभन्दा लास्टमा आउने क्वेसन हो लास्ट इक्जाममा। अब 2081 सालमा आएका क्वेसनहरू कस्ता थिए त, हामीहरूले गर्न सकिन्छ कि नै त भनेर विभिन्न विद्यार्थीहरूको मनमा कौतूहलता जागेको होला। तर आज त्यो सबै बन्द हुनेछ, त्यो कौतूहलता केही हुने छैन, सब सकाप भएर जानेछ। किनभने भनेपछि मैले तपाईँहरू अगाडि ल्याएर आइसकेको छु कसरी गर्ने त, किन गर्ने, कस्तो स्टाइलले गर्ने र कुन ट्रिक लगाएर हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले थाहा पाउनेछौँ। अब सुरु गरौँ हामीहरूले आजको भिडियो कति पनि ढिला नगरी। तपाईहरू हाम्रो युट्युब च्यानलमा अझै नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ भिडियो। भिडियो सुरु गर्दै गर्दा सबैभन्दा पहिले 1 नम्बरमा के भनेको छ भने find the following which of the following words has a different final consonant sound. Consonant sound तल दिएको चारवटा यिनीमध्ये चारवटा मध्ये कुनमा चाहिँ फाइनल कन्सोनेन्ट साउन्ड फरक छ? आइजको आइज, राइज, प्राइस, डाइज। सबमा आइज, राइज र डाइज एउटै लास्टमा आउँछ भने प्राइस PRICE छ, PRIZT छैन। यदि PRIZTE भयो भने त्योसँग मिल्न सक्थ्यो प्राइजवाला, तर यहाँ छ प्राइस PRIC price भन्ने भयो त। अनि आइज, राइज, डाइज, त्यसैले प्राइसको चाहिँ हामीहरूको अरूभन्दा फरक किसिमको साउन्ड छ। यो साउन्ड के कन्सट्यान्ट साउन्ड फरक छ, कन्सोनेन्ट साउन्ड हो, त्यसैले नै हामीहरूको एन्सर पहिलोको एन्सर चाहिँ प्राइज हुने गर्दछ। अब कुरा गरौँ हामी प्रश्न नम्बर 2 को। 2 नम्बरमा के भनेको छ भनेपछि which of the following word is synonyms with the word stop. दिएको वर्ड छ नि यहाँ स्टप भन्ने, स्टप भनेपछि बन्द भन्ने हुन्छ हो। यो स्टप चाहिँ तल दिएका चारवटा कुन वर्डसँग सिमिलर छ? सिनोनम भनेपछि हामीहरूको सिमिलर हुन्छ भने एन्टोनम भनेपछि हामीहरूको के हुन्छ भनेपछि अपोजिट हुन्छ भन्ने कुरा यो थाहा पाउनुपर्छ हामीहरूले यहाँ दिएको छ त्यसरी नोटमा। अनि अब हामीहरूले सेच भनेपछि बन्द हुने रहेछ, अनि इलिमिनेट भनेपछि हटाउनु, अनि कमेन्ट्स भनेपछि सुरु हुने, कमेन्ट भनेको प्रशंसा गर्नु भन्ने हुन्छ हो। यिनीहरूमा हामीहरूले पहिलो नम्बरको चाहिँ हामीहरूको बन्द भन्ने मिनिङ हुन्छ, त्यसैले स्टप भने पनि बन्द, सेच भनेपछि पनि बन्द, त्यसैले चाहिँ हामीहरूले आई नम्बरको लगाउनुपर्छ, एन्सर टिक लगाउनुपर्छ। आई नम्बरको एन्सर करेक्ट हुने गर्दछ। अब कुरा गरौँ 3 नम्बरको। 3 नम्बरको कुरा गर्दा which of the following word is correctly spelled भनेको छ, भन्न खोजेको तलको दिएका वर्डहरूमध्ये कुन स्पेलिङ ठिक छ, कुनको स्पेलिङ ठिक छ भनेर सोधेको छ। यहाँ चाहिँ टाइपिङमा मिस्टेक भएछ, किनभने यहाँ कम्प्युटरले चाहिँ सबै कुरालाई एउटै मिनिङ गराइदिन्छ, एउटै सबै कुरा मिलेकै लेखिदिन्छ, यसलाई नमिलेपछि हटाइदिन्छ। यहाँ चाहिँ यस्तो थियो है। अब यसमध्येमा हामीहरूको कुन चाहिँ मिलेको छ भन्ने हेर्दाखेरि त फरेन त 2 नम्बरको मिलेको छ, FOREIGN। अब हामीहरूले जुन कुनै कुराको पनि स्पेलिङ घोक्न जान्नु पर्यो के। फरेन भनेपछि विदेश, विदेश के फरेनबाट आएको, कताबाट आएको मान्छे, फरेनबाट, फरेन कन्ट्रीबाट आएको हुन्छ नि हो। त्यसैले हामीले फरेनको पहिलो पनि स्पेलिङ हुँदैन, दोस्रो पनि मिल्छ, तेस्रो मिल्दैन, चौथो मिल्दैन, यसरी थाहा पाउनु पर्ने भयो। अब चौथो नम्बरमा के आएको छ भनेपछि which of the following words come between minimum and minister. अब हामीहरूले यो चाहिँ सोध्ने भनेको डिक्सनेरीबाट हो, डिक्सनेरी सेसनबाट सोध्छ, जसमा चाहिँ हामीहरूको कुन ए पछि बी। अब हामीहरूलाई थाहा भएको कुरा हो, डिक्सनेरी सेसनमा एदेखि जेडसम्मका कुनै पनि वर्डका अर्थहरू हुने गर्दछन्, मिनिङ हुने गर्दछन्, त्यसमा क्रमबद्ध तरिकाले अल्फाबेट अनुसार मिलाइएको हुन्छ। भन्नुको मतलब यो अल्फाबेट थाहा पाउने हो कि मिनिमम र मिनिस्टरको बिचमा चाहिँ के आउँछ गरे, MINIMUM, minimum र मिनिस्टरको बिचमा के आउँछ भन्दाखेरि यहाँ मिनी सिरिज भन्ने आउँछ। कसरी भनेपछि MINI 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 पर्यो, अब मिनी पछि यहाँ MINI mini am यहाँसम्म ART भनेपछि यो यु भन्दा ए अगाडि नै पर्ने भयो, त्यसैले यो मिनिमम भन्दा अगाडि पर्छ पहिलो पनि, दोस्रो पनि अगाडि नै पर्छ, तेस्रो पनि हामीहरूको अगाडि नै पर्छ। अब चौथो भन्ने चाहिँ MINI मिनीसम्म मिल्यो, अनि एस पनि मिलेको छ, तर टी भन्दा अगाडि चाहिँ यहाँ ई आउने गर्दछ। हो यो ई चाहिँ हामीहरूको टी भन्दा चाहिँ अगाडि आउने गर्दछ। हो त्यसैले गर्दा नै हामीहरूको मिनी सिरिज चाहिँ हामीहरूको मिनिमम र मिनिस्टरको बिचमा आउँछ भनेर यो सही एन्सर हो यसको। अब 5 नम्बरमा भनेको छ अर्को my car dot dot while I was driving, broken off, off त हुँदै हुँदैन, ओएफएफ पनि भन्ने कुरा भएन, तर ब्रोकन डाउन भन्ने हुन्छ नि त, त्यसैले अब यसको सही एन्सर चाहिँ ब्रोकन डाउन हुन्छ। ब्रोकन इन पनि हुँदैन, कुनै पनि चिजभित्र राख्नु छ, केही बक्सभित्र राख्नु भने इन हुने हो, केही चिज माथि छ भने अफ हुने हो, तर यहाँ ब्रोकन डाउन चाहिँ मिल्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। 5वटा 5 मार्क्समा आउँछ। यहाँ चाहिँ हामीहरूको भोक्याबुलरीको सेसन हो। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, मिठो कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।